शंकर चौधरी, समय 3 मिनेट। यसपछि मान्य श्री लीलादेवी श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, आज गएको राति अविरल वर्षाको कारणले कैलालीको केही भूभागहरू डुबानमा परेको अवस्था छ र त्यो डुबानको कारणले आज मात्रै अहिले धेरै मात्रामा गाई भैँसीहरूको मरेको अवस्था छ भने धेरै मात्रामा खसी बाख्राहरू कुखुराहरू बगेर गएको अवस्था छ भने त्यसै बाढीबाट डुबानमा अहिले थुप्रै बस्तीहरू जस्तै घुम्नी भाकल, खल्ला टोल, त्यसै गरी देउकलिया बोगटी टोल, दक्षिण फारम, खैरेनी टोल, शाह टोल, रामशिखर झाला, गोडिनी टोल, भगतपुर टोल, जनकपुर लगायत विभिन्न बस्तीहरू अहिले पनि डुबानको अवस्थामा छ भने आज ठुलो बाढीको कारणले आएको कन्रा नदीमा आएको बाढीले मुख्य गरी त्यहाँ ठुलो मात्रामा अहिले नदी कटान गरेको अवस्था छ, जसमध्ये दक्षिण फारम, सिसैया, रटिपुर, त्यसै गरी देउकलिया हुँदै हाम्रो वनवर्षा लगायत विभिन्न गाउँहरू अहिले नदी कटान तीव्र गतिमा छ। बस्तीहरू अहिले जोखिममा अवस्था पुगिसकेको अवस्था छ भने हामीले अब यो अवस्थामा मुख्य गरी सरकारले तुरुन्तै मुख्य गरी अब कन्रा नदी, त्यसै गरी घुरा नदी अनि मोहना नदी लगायत कैलालीमा अहिले धेरै मात्रामा भएको नदीहरू छ। त्यो नदीहरूमा अहिले जनताको तटबन्धन कार्यक्रम लागू गरेर नदी नियन्त्रण गर्नको लागि अत्यावश्यक भएको कारणले म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। भने त्यसै गरी अहिले हाम्रो सुदूरपश्चिमको एउटा काठमाडौँ जोडिने एउटा स्थल मार्ग भनेको मुगलिङ चितवन सडक हो भने त्यसै गरी अर्को भनेको हवाई मार्ग हाम्रो धनगढीदेखि काठमाडौँ आउने मार्ग हो। तर हामी देखिरहेछौँ अहिले केही वर्षदेखि हाम्रो यो मुगलिङ सडक निर्माण कार्य भइरहेको कारणले दैनिक रूपमा अहिले बाढी आउने अनि पहिरो जाने गर्दाखेरि अहिले धेरै धनजनको क्षति भइरहेको अवस्था छ भने अब एउटै मात्र हाम्रो विकल्प भनेको हवाई मार्ग हो धनगढीबाट काठमाडौँ आउने। तर त्यहाँ दुईवटा मात्रै प्लेन मुख्य बुद्ध र नेपाल एयरलाइन्स मात्रै जाने अवस्था भएको कारणले अहिले भाडा पनि एउटा सिन्डिकेट जस्तै त्यहाँ भएको छ। कम्तीमा 12,000 तिरेर जनताहरू अहिले काठमाडौँदेखि धनगढी जानुपर्ने आउनुपर्ने अवस्था भएको छ भने हामी देखिरहेछौँ अहिले श्री एयरलाइन्स यहाँ आएको 8-9 महिना हामी आइसक्यो भने सुन्दैछौँ, तर अहिले पनि त्यो मुख्य अनुमति पाउन सकेको छैन। एउटा अहिले हामी देखिरहेछौँ त्यो त्यसै थन्किरहेछ, तर जनताहरू अहिले प्लेनको टिकट पाइरहेका छैनन्।